क्यामेरा आयो, क्यामेरा आयो, मान्छेहरू बन्यौँ है, मेकअप सेकअप गरौँ है। ल म चाहिँ लागेँ घाँस काट्न। अब म यहाँ घाँस हेर्नुपर्ने छ आज, ऊ त्यो माथिको काल्दामा काट्नु पर्ला जस्तो छ। डेली हाम्रो बिहानको समय चाहिँ यस्तै नै हो, घाँस काट्नुपर्छ अनि घाँस काटेर गएपछि खानाहरू खाने। जिन्दगीमा पढे लेखेर डक्टर पाइलट बन्नु भनेर सोचेको थिएँ, जब अहिले आएर घाँसै काटेर जिन्दगी जाने हो। नखाँदैनस् खाना, घाँसै खाँदैनस् त के भयो तँलाई? So guys, hello everyone, good morning सबैजनालाई मेरो फेरि नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ अब विशेष म बिहानको भ्लग बनाउँदैछु होइन। बिहान उठेपछि चाहिँ अब हामी के के गर्छौँ भन्दाखेरि सुरुमा यी रित्तो डोको बोक्ने हो होइन। अब म चाहिँ लागेँ। यहाँनिर चाहिँ हाम्रो मिल छ, मिलमा कसले यो के लिएर आएको रहेछ, मकै रहेछ, मकै पिस्नु लिएर आएको रहेछ। अब हामी लाग्नुपर्ने हुन्छ घाँस काट्नुको लागि उँधो खेततिर। धान काट्ने कामहरू पनि धमाधम भइरहेको छ। यतातिर धान काटिसकेको रहेछ। यो घाँस काट्ने चाहिँ यता उँधो काट्नु भनेको घाँस त पहिला जस्तो छैन, अब घाँस सकिँदै गएको छ। घाँस मसिनो मसिनो घाँसहरू छ। भारी पुग्नुको लागि लाग्छ 2 घन्टा जति। अहिले पहिला पहिला म 45 मिनटमा भारी पुऱ्याउँथेँ, अहिले चाहिँ 2 घन्टामा पनि भारी पुग्दैन हतपति। घाँसहरू छोटो भएर घाँस जस्तो धुले घाँसहरू सबै सकिँदै सकिँदै गएको छ। धान काट्ने कामहरू चाहिँ धमाधम हुँदैछ। तल पनि धान काट्दै रहेछ, झन्डै झन्डै लडेर। आज ढिलो भयो किनभने उठ्यो, उठेपछि बिहान भैँसी दुहेँ, भैँसी दुहे पछाडि त्यस पछाडि भैँसीहरूलाई औषधि खुवाउने काम भयो। औषधि खुवाएर मही पार्नुको लागि ठेका माझ्नुपर्ने थियो, ठेका माझियो होइन। अनि अहिले भर्खर आज चाहिँ अलिक ढिलो म घाँस काट्न आउँदैछु। यता मुनतिर पनि धान काट्ने कामहरू हुँदै रहेछ। केटाहरू खै धान काट्नु छोडेर बसिरहेको रहेछ त यतातिर। धान लडेछ क्याहाँनिर त्यो सेपले। यो नयाँ भाइ चाहिँ को?
बुइपाको।
बुइपाको तिमी? बुइपा कहाँको? राजपाल राईको गाउँको हो?
त्यहाँदेखि अलिक माथि।
ए, यता परतिर पनि धान काट्ने काम भइरहेको छ। यो चाहिँ एकदम ठग्छ, यो ठग्छ धेरै होइन तुप्पा, बसेको बसै गर्छ यो। गोजीमा पनि के छ हौ? गोजीमा पनि ऊ पो रहेछ त, घाँसै पो रहेछ त। पैसा हुनु नि, यस्तो गर्दा पैसा निस्किनु नि गोजीबाट। त्यही त खत्तम भयो त। मेरो रित्तो डोको चाहिँ यहाँनिर लडिरहेको छ, यसलाई कतिखेर अब भर्याउनु पर्ने मैले थाहा छैन, टाइम निकै लाग्छ। अब म यहाँबाट फेरि उता जाँदैछु। घाँस कहाँ काट्ने भनेर पनि कन्फ्युज भइरहेको छ, कहाँनिर काटौँ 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 भइरहेको छ। घाँस नै छैन क्या, घाँसै पर्दैन। यो दुईचोटि काटेर अब तिनचोटि हुन्छ यससँग काट्दाखेरि पलाएको। यो घाँस काट्दाखेरि भारी नै पुग्दैन भने। अब अस्ति हामीले माथि उँभो सक्यौँ धान काटेर हाम्रो। अब यो देखिएको सबै हाम्रै हो, यो बाटोदेखि सिधा बाटोदेखि यतातिर। अब यो कोहीले काट्नुपर्ने हो, तर यो चाहिँ अरूले नै कमाउँछ, यो अरूले कमाउँछ, योभन्दा फेरि यहाँभन्दा मुनतिर अरूले कमाउँछ। हामी चाहिँ अलिक माथितिरबाट मात्रै उँभो कमाउँछौँ। अनि फेरि ऊ परतिरको पाटो अर्कैले कमाउँछ होइन। अस्ति नै अरिङ्गाल भएको थियो यहाँनिर, यो माथिको रुखको टुप्पामा थियो अरिङ्गाल, मजाले खाइयो काटेर। यतातिर धान काट्दै रहेछ। क्यामेरा आयो, क्यामेरा आयो, मान्छेहरू बन्यौँ है, मेकअप सेकअप गरौँ है। सो यहाँ चाहिँ धान काट्ने काम धमाधम भइरहेको रहेछ गाइजहरूको, गाइजनीहरूको। अब यस पछाडि यो धान काटिसके पछाडि चाहिँ धान लाउनु पर्ने हुन्छ, तर कोहीले धान लाउनु मौसम खराब खराब भइरहेको अवस्था हो। ठ्याक्कै यो धान काटिसक्नुलाई त धेरै पो छ त, ठुल्ठुलो गर है यो र यो गर।
ठुलो छ नि।
धान काट्ने काम धमाधम भइरहेको छ। अब हामी उँभो कहिले काट्नु त गाउँमा?
उँभो अलिक पाक्दैछ नि त।
अलिक मजाले पाकिसकेको छैन। यो धान काटेको भन्दा उँभोबाट चाहिँ फेरि हाम्रो काट्नुपर्ने हुन्छ। माथि देखिएको चाहिँ हाम्रो घर हो, मिस्टर पवन राईको घर। यसरी पाँच हाल्नुपर्छ धान काटिसकेपछि होइन। ल म चाहिँ लागेँ घाँस काट्न। अब म यहाँ घाँस हेर्नुपर्ने छ आज, ऊ त्यो माथिको काल्दामा काट्नु पर्ला जस्तो छ। अब म चाहिँ घाँस काट्नु निस्किन्छु। घाँस काट्नु निस्किनु पर्ने हुन्छ किनभने घाम पनि आइसक्यो, धेरै घाम आइसक्यो। अब घाममा घाँस काट्नुको लागि धेरै गाह्रो पनि हुन्छ, घाँस देखिँदैन, कपडा जति सबै फोहोर भएर कुरो लागेर बिजोकै हुन्छ होइन। डोको पनि मेरो यहाँ अघिदेखि हाँसेको हाँसेको छ। अब यसलाई कतिखेर भर्याउनु त मैले, घाम लाग्नु थालिसक्यो, बिहानदेखि नै घाम लागेको। म चाहिँ अब घाँस काट्ने ठाउँमा आइसकेको छु। घाँस चाहिँ म यहाँनिर काट्छु, यो कुनातिर काट्नुपर्ने हुन्छ होइन। घाँस त्यति मजाको छैन, भारी पुग्नु निकै बेर लाग्छ। अब मेरो यहाँनिर लगभग लगभग 2 घन्टा जति टाइम लस्ट हुन्छ होइन। यो चाहिँ खन्युको रुख हो, यो पनि घाँस खुवाउनुहुन्छ बाख्राहरूलाई पछि। अब घाँस काट्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि मेरो चाहिँ के छ भन्दा यहाँ मुनतिर यो ग्लोभ्स छ होइन, ग्लोभ्समा नि यो कुरो लागेर बिजोग छ। यसलाई अहिले भर्खरै निकाल्यो भने पनि फेरि एकछिन पछाडि यत्तिकै हुन्छ, त्यही भएर ननिकाल्नु। अनि यो मेरो कचिया छ होइन, त्यो ग्लोभ्स तल पस्दाखेरि धान खस्छ कि भन्ने भइरहेछ। मैले घाँस काट्न थालेको चाहिँ आधी घन्टा भइसक्यो। आधी घन्टामा चाहिँ मैले कहाँदेखि भन्दाखेरि पल्लो छेउदेखि, यो पल्लो छेउदेखि चाहिँ अहिले यता यता हुँदै यहाँसम्म मैले घाँस काटेको छु। र यतिमा चाहिँ मेरो घाँस चाहिँ यसलाई हाम्रो त्यो एक निम्ठो भन्छ, एक निम्ठो घाँस भइसकेको छ होइन। हाम्रो गाउँठाउँतिर चाहिँ बन्ने अर्ग्यानिक भ्लग भनेको चाहिँ यस्तै हो, घाँस काट्ने, धान काट्ने होइन, गोठाला गर्ने, अनि बेला मौकामा यसो मिल्दाखेरि घुम्ने हिँड्ने हो। फाइदा चाहिँ के छ भन्दाखेरि हाम्रो घरमा माथि त्यो माथि हामीले घरमा भएको वाइफाई चाहिँ यहाँसम्म टिप्छ क्या, यो कनेक्ट भइरहेछ, यहाँ हेर्नु सक्नुहुन्छ होइन, कनेक्ट देखाइराखेको होला त्यो माथि घरको, किनभने त्यो घरको बाहिरपट्टि हामीले राउटर राखेको छ, त्यो राउटर चाहिँ तलसम्म टिप्छ क्या। यो तलको त्यो गरा अघि धान काट्दै गरेको गरासम्म पनि टिप्छ माथिबाट। यो घाममा चाहिँ घाँस काट्नु अलिक झ्याउ लाग्छ क्या, घामले गर्दाखेरि धेरै ऊ हुन्छ, पसिना आउँछ, अनि त्यही भएर यो खनिमको रुखले पनि शीतल दियो। अब मेरो पर डोको चाहिँ अब घाँस काट्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ म घाँस काट्दै थिएँ, तर यहाँनिर भमराको गुड रहेछ क्या, भमरा उडिरहेको छ पुरै। यसले चिल्छ पनि बिच्क्यो भनेको थियो, तर अहिले चाहिँ चिलिहाल्दैछ जस्तो लाग्दैन। सो गाइस फाइनली मेरो भारी चाहिँ पुगिसकेको छ। अझ मैले धेरै ठुलो भारी चाहिँ काटिनँ, सानो सानो भारी काटिसकेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। यो घाँस अब यति नै हो, मैले यहाँ माथि बाँधी पनि सकेको छु यसलाई। अब यत्तिकै जानुपर्ने हुन्छ, जाँदाखेरि चाहिँ अब त्यो माथि हुँदै हुँदै ऊ माथितिर पुग्नुपर्ने हुन्छ। अनि अब योभन्दा धेरै चाहिँ म घाँस काटिनँ आजको दिन चाहिँ। मलाई भोक पनि लागिसकेको अवस्था हो होइन, एकदम भोक लागिसक्यो। मान्छेहरू खाना खाएर पनि धान काट्नुको लागि यता आइसकेको अवस्था हो। मास्तिबाट भान्जा भान्जीहरू झर्दैछ यहाँनिर धान काट्नुको लागि। एकछिन पछाडि म भेट्छु यहाँनिर। अब यो घाँसलाई चाहिँ मैले यो काटेको घाँसलाई चाहिँ माथि घरमा लानुपर्ने हुन्छ होइन। सो गाइस आज चाहिँ मैले धेरै घाँस काटिनँ, यति नै हो। आँखामा के पस्यो फेरि। बिहानको समय चाहिँ यसरी नै डेली हाम्रो बिहानको समय चाहिँ यस्तै नै हो, घाँस काट्नुपर्छ। अनि घाँस काटेर गएपछि खानाहरू खाने, खाना खाइसकेपछि चाहिँ अनि त्यसपछि मेलोहरू हुन्छ, मेलोतिर पस्नुपर्छ। अहिलेको सिजन चाहिँ अब धान काट्ने नै हो होइन, हाम्रो पनि धान काट्नुपर्ने छ। भान्जा के छ हौ अनि? भान्जा र भान्जी लापाची नखेल है। खाना खाएर पनि धान काट्न आइसक्यो, म भर्खर जाँदैछु। मेरो चाहिँ यहाँ भोकले पेट सानो भएर कट्टु खसे खसे गरिरहेछ। ए बाबा हो, त्यो चाहिँ बाँसले गर्दाखेरि होसेर धान लडेको हो, यो भुर्कुट भएको छ होइन। यस्तो धान काट्नु अलिक अप्ठ्यारो पनि हुन्छ, ढिलो मेलो पनि सर्छ। भान्जी छेउतिर बस्नु, भान्जालाई कुनातिर राख्नु। त्यो भान्जा र भान्जी धान काट्नु नबाजिकन नजुधिकन है।
हे हा।
गाह्रो छ हौ मलाई जिन्दगीमा पढे लेखेर डक्टर पाइलट बन्नु भनेर सोचेको थिएँ, जब अहिले आएर घाँसै काटेर जिन्दगी जाने भयो। ए घाँसै काट्ने थाहा पायो भए त म पहिला कहिले पढिदिन्थेँ नि त। लु लाग्यो है त, म पनि धान काट्नु छ मासतिर घरमा गएर अब। सो गाइस फाइनली मैले घाँसको भारी पनि लिएर आइसकेको छु, बिछाइसकेको छु। अब म एकछिन फ्रेस हुन्छु अनि खाना खान्छु। सो गाइस जसले मेरो यो भिडियो हेर्नुभयो सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा, च्यानललाई सब्सक्राइब गरिदिनु होला नबिर्सिकन। यहाँहरूको मायाको बहुत जरुरी आवश्यक छ। अनि जो जसले यो भिडियो हेर्नुभयो यहाँहरू सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट्स र सेयर पनि गर्नु नभुल्नु होला। यति भन्दै अब अर्को फेरि नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। सो गाइस त्यतिन्जेलसम्मको लागि अहिले चाहिँ म बाई बाई भन्न चाहन्छु। See you next vlogs.